पछि त मेरो पिछा नलाग्ला नि।
साङ्लो बोरो, यो पूर्वीय वायु सायु केही पनि होइन, यो त जिग्री बोरोले हामीलाई कुट्ने बहाना मात्र गरे हो।
जिग्री, तेरा लागि हामीले यत्रो ज्यान दिएर लाग्यौँ, अहिले आएर हामीलाई अचानक कुटिस होइन।
जिग्री बोरोको लागि के के चाहिँ गरिएन, अन्तिममा यही पिटाइ खान रहेछ होइन।
आज हामी माथि नै जाइ लागिस् होइन, तँलाई साथी नचाहिने रहेछ। ठिकै छ।
एक्चुअली नि कके खासमा मलाई त पूर्वीय वायु लाग्यो भनेको छ नि, त्यो भनेको चाहिँ यो जङ्गली हो। यो काकु भन्ने डाकुले मलाई यो सब गर्न लाएको हो। काकु, मेरो लागि साथीभन्दा माथि कोही पनि छैन। म रक्षालाई पनि छोड्दिनँ, मेरो साथीहरूको साथ पनि छोड्दिनँ। That's it.
मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन मेरो कान्छी फुपू। मैच्याङ, ह्याप्पी दसैँ ल।
के को ह्याप्पी दसैँ नि? हे जट्टे, मलाई त पिङ नखेलुन्जेल दसैँ आएको जस्तै नै लाग्दैन। अनि सुन न, गाउँमा पनि कसैले पनि पिङ नराख्ने रे नि त अनि।
अपुए मैच्याङ पनि तिम्रो लागि एउटा पिङ हाल्न सक्दिनँ होला त। हल्का कथाले मागेपछि गाउँमा पिङ हाल्नु परेको अवस्था। गाउँमा पिङ हालेर तिमीलाई खेलाउने हो मैच्याङ, ढुक्क हौ।
Okay, thank you so much Jattu.
Okay, love you Maichhyang. यसको बाउ मात्रै लिच्चड हो क्या, छोरी त लाइनमै छ नि।
त्यो कटेज मर्मत गर्नुको लागि एउटा गानो बाँस चाहियो।
त फटा वर्षभरि काम नगरिकन फटाइ गरेर हिँड्छस्, अहिले सबै कुरा मागेर काम चलाउन खोज्छस्, हैं? छैन बाँच्छस्।
अब छैन भने ठिकै छ।
ओ काकु, मलाई तिम्रो छोरी त दिएनौ होइन, एक घनु बाँस दिनु पर्यो।
के त रतुवालाई चाहिँ किन चाहियो नि बाँस, हैं?
पिङ हाल्न, दसैँमा पिङ हाल्नु परेन।
ल ल, पिङ हाल्ने भए एउटा बाँस लैजा, तर त्यहाँ तामा नमासिकन काटेर लानु नि, कुरो बुझिस्?
लो, कसैको घर बनाउने ठेका ल्याएको छैन हामीले, आफ्नो घर आफै टाल्ने। दसैँका मुखमा बाँस माग्नु नआइज है पाँडे।
मामा, म पनि त बाँस माग्न आएको नि त।
भन है भान्जा, तिमीलाई चाहिँ फेरि किन चाहियो नि बाँस?
पिङ हाल्न, दसैँमा पिङ हाल्नु परेन मामा।
ए है ए है, हन वर्ष दिनको चाडमा एउटा पिङ त हाल्नै पर्छ नि भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त, एउटा काटेर लैजाऊ, सोध्नै पर्दैन नि।
Thank you मामा। हो पाँडे सोल्टी, यो चाडबाडको बेलामा त पुरै झोक्राएर बसिरहेछौ नि त, के भो?
हामी गरिबलाई के चाडबाड के अरू बेला भित्ती, घर उडाङ्गै छ। यसो चाडबाडको समय पारेर घर टालटुल पारौँ भनेको गाउँभरि माग्दा पनि कसैले बाँस दिएन।
के गर्ने सोल्टी, यहाँको चलनै यस्तै छ। मैले चाहिँ त्यहाँ गाउँमा पिङ हाल्दै थिएँ कि तिमीले पुतली कसिदिन्छौ कि भनेर लिन आएको थिएँ, मुडफमा रहेछौ है त।
ओ पाण्डु, पिङ रेडी भयो?
पिङ त एकदमसँगले रेडी भयो नि त।
केही गडबडी त छैन नि?
के पारा हो यो, एकदमसँगले मैले बनाएको मेरो डिजाइनमा बनेको पिङमा केही पनि गडबडी हुँदैन कि। पिङ भन्ने कुरा त कति खेलियो कति खेलाइयो।
स्याबास।
मैले बनाएको पिङ एकदमसँगले कति बलियो छ भन्ने कुरो तपाईँलाई के थाहा? म अहिले टराई गरेर देखाइदिन्छु। मच्चा त केटा।
यो रमाइलो दसैँको बेलामा हाँसौँ खेलौँ दुई दिने चोलामा।
होइन के पारा हो यो, एकदमसँगले पिङ त नमच्चिने खालको रहेछ नि त। अब म त्यहाँ आइरहनु पर्ने केही कारण छ त? अन्त पनि पिङ हाल्नु छ म।
भोलि बिहान 10 बजे मन्त्रीज्यूबाट उद्घाटन गराउने भनेको पिङ बुढा भोलि मच्चिँदा बारीका पाटामा पछारिने भए। बाङ्गो पिङ हालेर मरेछ नि त। बाङ्गेको न छोरो परो, हुन त सालो केटो पनि हो नि त। अँ मैचेङ,
झत्तु, पिङ बनायौ त?
पिङ हाल्यौ रे, पिङ हालेर पुरै रेडी भइसक्यो। भोलि बिहान 10 बजे नेताज्यूबाट उद्घाटन छ होइन, तिमी पनि ठिक 10 बजे आऊ है।
ए हस् हस् झत्तु।
ओके मैचेङ। अलिक कस सोल्टी टालियो होइन त कटेज?
धेरै धेरै धन्यवाद भित्ती तँलाई। अब त हाम्रो कटेजमा पनि दसैँ आयो नि होइन?
हो,
बेकारमा यहाँ समय बर्बाद गरेर दसैँको बेलामा कति ठाउँमा पुग्नुपर्ने काम थियो आफ्नो।
होइन, यो पिङ हालेको बाँस चोर्ने मान्छे चाहिँ को रहेछ?
मैले चोरे हो बाँस।
होइन है झत्ते, के पारा हो तेरो? आफै पिङ हाल्ने भनेर बाँस माग्ने अनि आफै चोर्दै हिँड्ने?
पिङ हालेको भनेर उद्घाटन गर्न बोलाएर मेरो अपमान गर्ने, दसैँको बेलामा अर्कालाई त्यत्तिकै दुःख दिने होइन। त्यो बच्चाको खेलाउन जस्तो पिङ बनाएर त्यसको उद्घाटन गर्नु भनेर मेरो बेइज्जत गर्न खोज्या।
त्यो सानो बच्चाको पिङ मैले बनाएको होइन नि त, मैले त एकदमसँगले ठुलो पिङ बनाएको हो नि त नेताज्यू।
बाँस यसले चोरेछ नि त।
मन्त्रीज्यू, चाडबाडमा पहिला भोका पेटहरू भरिनु पर्छ, नाङ्गो शरीर ढाकिनु पर्छ, अनि मात्र मनोरञ्जनको कुरा आउँछ। यहाँ पाँडे सोल्टीको घर उदाङ्गो भइरहँदा त्यहाँ पिङ खेलेर के रमाइलो हुन्छ? त्यही भएर मैले त्यो पिङका लागि लगेको बाँस ल्याएर पाँडे सोल्टीको कटेज बनाएको।
यहाँ हेर, यहाँ छोरो मान्छे भएपछि यसरी अगाडि पछाडि सुरक्षाकर्मी लाएर हिँड्न सक्नुपर्छ, अनि बल्ल इज्जत आउँछ, बुझिस्?
बोरोहरू हाम्रो दसैँ जहिले यस्तै हो त, न पैसा छ न रमाइलो छ। बरु पैसा पनि हुने रमाइलो पनि हुने, लङ्गुर बुर्जा खेलाउँ।
पाण्डु, त्यही लङ्गुर बुर्जा खेलाउनलाई पनि लङ्गुर बुर्जा किन्ने पैसा हुनु परेन? कके यसो केही आइडिया लगा न यार।
हा लाउँदिनँ म आइडिया साइडिया। दसैँको बेला कहाँ फसिन्छ र यो दसैँ पनि हिँड्छ, सक्दिनँ म।
अब तैँले नसक्ने हो भने भले मैले लाउँछु आइडिया। आइडिया
सही लाग्यो बरु मलाई तपाईँको आइडिया।
त्यसैहरू चुप लाग आपे, केही थाहा छैन त्यत्तिकै सही लाग्यो भनिदिन्छ यार।
पाण्डुहरू मुभ।
मुभ भनेर यो चौकी अगाडि कहाँ लिएर आएको क्या?
कके ऊ त सुकाइरहेको युनिफर्म छ नि, त्यो चोर्ने हो। अब
पहिलोचोटि आइडिया लगाएको भयङ्कर ठुलो नै लगाइछस् क्या, कसरी चोर्ने के गर्ने?
यता सुन।
गुड यार। चोर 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 चोर।
चोर
बन्दुक सन्दुक छ भने पड्काइदिउँ भनेर।
यहाँ सुकाएको चुस्ता खोइ?
ओइ एसएसपी जिग्रीलाई सल्युट हान।
जय नेपाल सर। तर सरको फुली खोइ?
मेरो फुली त उहाँ काकुको घरमा छ नि।
एसएसपी साहब अब गर्ने चाहिँ के त?
ल इँटा खाली पान खाली आउनुहोस्। ए पुलिस आयो, भाग भाग।
भागेर बचिस, लङ्गुर पूर्जा खेलाइरहेको छ यार। ओके, अब तैँले लङ्गुर पूर्जा खेलाउने अनि मान्छेले अलि धेरै दाउमा चाहिँ पैसा राखेपछि मलाई मिस कल गर, बलेर म आउँछु। पैसा कमाउनु परेन,
लोतै कमाउने भयो नि। ए आयो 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 लङ्गुर पूर्जा दसैँको रमाइलो लु। ए राखौँ है राखौँ, 1 को 2, 2 को 4, 4 को 8, लु राखौँ है राखौँ, आऊ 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 लु आऊ बसौँ बसौँ, राखौँ राखौँ लङ्गुर पूर्जा लु, दाउ परिहाल्छ, राखौँ है राखौँ लु राखौँ, झ्यामझ्याम राखौँ।
एसएसपी साहब, हाम्रो तलब कहिलेतिर आउला केही अन्दाज गर्न सकिएला?
यस, अब करारमा हो, कहिले कहिले
कहिले करार कहिले फरार यस्तै छ।
ककेको मिस कल आयो।
ल ल ल ल ल लु राखौँ राखौँ राखौँ, के खोलिदिउँ?
ओके, राम्रै झरो होइन?
हेर्न हो त्यहाँ।
गुड। अब सुन, तैँले याद राख्नु पर्ने चाहिँ दुईटा कुरा, एउटा टु बी कन्टिन्यू, अर्को मिस कल। ओके, तँलाई भन्दा पहिला हामीलाई जाकेको हो, के रमाइलो हुनु यार।
ओके।
हेलो बरु, तपाईँ के लाग्छ? मलाई पनि लाग्न सक्छ नि त।
सक्छ
के लाग्छ? तपाईँलाई हाम्रै सुराकीको आधारमा समात्यो।
मेरो भाइ, त धेरै टेन्सन नलि ल, म तँलाई जेलमा टिको लगाइदिन्छु है।
ओइ,
बलेर कक्रोचलाई चाहिँ छोडेर मलाई चाहिँ किन थुनेर राख्नु भयो नि?
मुख्य योजनाकार त तँ रहेछस् नि त।
विजय दशमीको दिन मम्मीको हातबाट टिको थाप्न पाए हुन्थ्यो।
सुन्नुहोस् त, यसलाई दसैँको टिका लगाएर लिएर आउनुहोस् त।
होइन, यो रतुवाले पुलिस लिएर हिँडेको हो कि पुलिसले रतुवालाई लिएर हिँड्या? बडो कन्फ्युज भएँ त म त। ए के हो?
छोरो मान्छे भएपछि सुरक्षाकर्मी अगाडि पछाडि लगाएर हिँड्नुपर्छ भने होइन? यो गणतन्त्रमा चाहिँ भिआइपीहरूलाई लात्तले हान्दै लिएर जान्छ कि के हो?
चप।
अब तपाईँलाई पनि हजुर भन्नुपर्ने होला होइन? हिँड्न सर।
यो रतुवा कहिल्यै नसुध्रिने हो कि के हो के हो, म आफै कन्फ्युज हुन थालेँ।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँडा सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन मेरो ठुलो बुवा। बोल्नु ओर्नु केही छैन, कहाँ हिँडेको पाण्डुहरू?
तँ लुम्सडीलाई किन चाहियो नि? हामी इलम गर्न हिँडेको।
तँ जस्तो फटा चोरको राधासँग सङ्गत गरेर उँभो लागिएन, हामी हाम्रो काम गर्न हिँड्यौँ। ए भले हिँड् त।
के भनिस् अरे? म चाहिँ तिमीहरूको लागि भनेर त्यो काकुलाई समेत बाल नदिने, अहिले तिमीहरू चाहिँ मलाई उल्टै बाल नदिने। खास कुरो के हो भन्? के हो?
खास कुरो के हो भन्दा के हो?
हेलो
काकु, म कक्रोच बोलेको।
ए, अनि त्यो रतुवाको सङ्गत त गरेका छैनौ नि?
कहाँबाट हुनु, हामीले त्यसलाई भेटेकै छैन। तर एउटा कुरा चाहिँ नि काकु, तपाईँले दिएको त्यति जाबो पैसाले चाहिँ हामी जिग्रीलाई नभेटी बस्न सक्दैनौँ। पैसा कम भयो, पैसा थपिदिनु पर्यो।
अहिले त्यही पैसाले काम चलाउँदै गर न, थपे पनि अलि पछि थपाउँला।
अब पैसा थपिदिने हो भने हामी त्यता आउँछौँ काकु, होइन भने म जिग्रीलाई भेट्न लागेँ।
ल ल ल, अलिअलि थपिदिउँला, तर त्यसको सङ्गत चाहिँ गर्ने होइन नि फेरि।
त्यसलाई भेट्ने कुरै भएन नि काकु, त्यसले अघिदेखि भेटौँ कि भेटौँ भेटौँ कि भेटौँ भनिरहेछ, हामीले बालै दिएको छैन। भयो।
पाण्डुहरू, यो काकु भन्ने डाकु त हाम्रो दुनु गाई हो। अहिले गएर पैसा लिएर आइहाल त।
ओके जाउँ।
ल ल, यो 10-10 हजार छ, तर त्यो रतुवाको सङ्गत गर्ने होइन त्यहाँ फेरि, त्यसलाई भेट्ने पनि होइन।
आफूलाई त्यसको सङ्गत गरेर कम पछुतो भएको छ, लाइफै ड्यामेज बनाइदियो।
काकु, त्यो जिग्रीलाई त कहीँ कतै भेट्यो भने पनि नि पात बनाएर कुट्छु, सङ्गत गर्ने त कुरै छैन।
अनि
त्यो रतुवाको यो जगलटे र कलुवासँग कसरी सङ्गत छुटाउनु पर्छ भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ नि।
जिग्री पैसा।
पाण्डुहरू, यो हो नि त लाइन, यति भएपछि त सकिगयो नि।
शिष्य, म आइपुगेँ, ल खाना सुरु गरिहालौँ।
ल गुरु पनि, गुरुको एउटा झकास प्रस्तुति नदिकन कहाँ स्टार्ट गर्ने हो र? एउटा दिनु पर्यो गुरु।
कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, अरे काली जिन्समा तेरी लाल बनिया, तेरे पसना देखे बुढा खैके मजाना,
तेरो पसना देख बुढा हाइके मजाना। ओके गुरु, ओके, हाम्रो आइटम रेडी भयो जस्तो छ, निकालौँ त। भले काकुलाई चाहिँ जिग्रीसँग सङ्गत नगर्ने भन्दै पैसा ल्याएर डेली पार्टी हान्ने, बुझेस्? भोलि चाहिँ 7-7 हजार ल्याउने है।
7,000 होइन बरु, जहिले कुखुरो खाएर हुन्छ, भोलि त 30-30 हजार ल्याउने हो, बोको ढाल्ने हो।